जेठ 15 गतेसम्म लाई मैले टार्गेट बनाएको छु।
त्यसो वैचारिक बहसको कुरा गर्दाखेरि राजनीतिक रूपमा अब मुद्दा मिलिसकेको छ,
हजुर, मुद्दा मिलिसकेको
त्यसमा विमति छैन माधव कुमार नेपालजी।
छैन, विमति छैन।
अनि नेतृत्वमा चाहिँ होडबाजी छ,
नेतृत्वमा बसेर मिलाउनु पर्ने बाँकी छ।
किनभने तीनजना शीर्ष नेताहरू हुनुहुन्छ आजको दिनमा, तपाईँ, प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली। त्यसमा सहमति हुन्छ तीनजनाको बिचमा, पदे भागभन्डा मिल्छ।
अवश्य हुन्छ, अवश्य हुन्छ, अवश्य हुन्छ।
त्यसो भए तपाईँ र प्रचण्डको बिचमा पनि मिल्छ।
Where there is will, there is way. Where there is a will, there is a way.
त्यसो भए तपाईँ र प्रचण्डको बिचमा नि कुरा मिल्छ।
जहाँ चाह त्यहाँ राह छ।
प्रचण्डले तपाईँलाई अविश्वास गर्ने हो कि माधव कुमार नेपाल अध्यक्ष बन्ने हो भनेर उहाँलाई पनि त शङ्का उपशङ्का र अविश्वास त छ नि।
बसेर छलफल गरेर सबै विषयको निकास निकाल्न सकिन्छ।
होइन, शान्तिपूर्ण आन्दोलनमा अथवा शान्ति प्रक्रियामा प्रचण्डलाई ल्याउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका थियो सिलगढी वार्तादेखि अहिलेसम्म कुरा गर्दाखेरि। तर प्रचण्डले के भन्नुभएको छ भन्दाखेरि माधव कुमार नेपालले अहिले मलाई धोका दिने हो कि, समस्या खडा गरिदिने हो कि, एकीकृत पार्टीको महाधिवेशनपछि उहाँ नै अध्यक्ष बनिदिने हो कि, म के गर्ने होला भनेर उहाँले तर्क वितर्क गर्न थाल्नु भएको छ नि त माधव कुमार नेपालजी।
त्यो तपाईँले त्यहाँ उहाँको मनको भावना कसो थाहा पाउनुभयो त्यो थाहा भएन मलाई।
होइन, प्रचण्डसँग पनि मैले कुराकानी त गरेको छु नि त,
अब त्यो तपाईँ त अन्तर्यामी हुनुहुन्छ, सबै त थाहा पाइहाल्नुहुन्छ, थाहै भइसकेको छैन, किन प्रश्न सोध्नु मलाई?
त्यसमा कुरा मिल्छ होइन, पार्टी एकता हुन्छ।
मिल्छ, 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 एकता हुन्छ।
त्यसमा अब एकताको कुरा गर्दाखेरि तपाईँले मिल्छ भन्नुभयो, अब पार्टी एकता हुनुपर्छ, देशमा विकास र समृद्धि अहिले मुख्य एजेन्डा हो।
हजुर।
अब हाम्रो देशमा आर्थिक क्रान्तिको जग बलियो भएको हो,
अब आर्थिक क्रान्तिको जगलाई बलियो बनाउनु पर्छ।
त्यसको लागि अहिलेको नेतृत्वले साँच्चीकै काम गर्न सकेको छ माधव कुमार नेपालजी।
अहिलेको नेतृत्वले दृढता व्यक्त गरेको छ, सङ्कल्प व्यक्त गरेको छ, भ्रष्टाचारलाई उन्मूलन गर्ने अठोट गरेको छ। अब चाहिँ विकास निर्माणको कामलाई गति दिने कुराहरू पनि गरेको छ। त्यसो हुनाले यी सबै कुराहरूबाट नै हामी आशा गर्न सक्छौँ कि अबका दिनमा विकासले साँचो अर्थमा गति लिनेछ।
त्यसो भए केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा विकास र समृद्धि चाहिँ गर्न सक्छ,
गर्न सक्छ, गर्नुपर्छ।
तर त्यसको प्रत्याभूति त दिन सक्नु भएन नि प्रधानमन्त्रीले पनि। 3 महिना भइसक्यो उहाँ प्रधानमन्त्री भएको,
अब अहिले अझ बजेट आउने बाँकी छ, नीति कार्यक्रम आउन बाँकी छ। नीति कार्यक्रममा बजेट आउन दियोस्, त्यसपछि कति प्राप्त गर्ने अवस्था भन्छ।
तर 3 महिना त पुग्न लाग्यो नि त माधव कुमार नेपालजी, केही सङ्केतहरू र सन्देशहरू त दिन सक्नु पर्यो प्रधानमन्त्रीले।
अब बजेट आउन दिनुहोस्, बजेट आउन दिनुहोस्, नीति कार्यक्रम आउनु।
उसो बजेट र नीति र कार्यक्रममा प्रधानमन्त्रीले देशमा परिवर्तन गर्न सक्ने प्रत्याभूति दिन सक्नुहुन्छ।
हजुर,
केपी शर्मा ओली सफल प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
हजुर, किन भन्नु सक्नु
तपाईँ र केपी शर्मा ओलीको बिचमा चाहिँ कसरी कुरा मिल्यो माधव कुमार नेपालजी पछिल्लो समय?
होइन। अब हामी एउटै पार्टीका मान्छे हौँ, एउटै आन्दोलनमा लागेर आएका हौँ भनेपछि अनि एउटै आन्दोलनमा एउटै पार्टीमा भएका मान्छेको बिचमा कुरा मिल्दैन र लडाइँ गर्नुपर्ने विषय के छ? दुईटा कुरा हो, सिद्धान्तमा सहमति छ कि छैन, दोस्रो हाम्रो कार्यशैली र व्यवहारमा चाहिँ मन मिल्छ कि मिल्दैन। अब मन मिलाउने काममा अलिक ध्यान दिनुपर्छ, कार्यशैली सुधार्ने कुरामा ध्यान दिनुपर्छ। विचार सिद्धान्तमा सहमति छ भने व्यवहारलाई सुधारेर जानुपर्छ।
त्यसमा मत मतान्तर छैन, अब मतभेद छैन।
विचारमा मतभेदहरू छैन, व्यवहारमा चाहिँ हामीले सुधार्नु पर्ने कुरालाई सुधारेर जानुपर्छ।
त्यसमा माधव कुमार नेपाललाई भविष्यमा पार्टी अध्यक्ष बनाउनको लागि केपी शर्मा ओलीको समर्थन रहन्छ।
अब यो तपाईँले बाहिर भनेको कुराहरू तपाईँको मनका कुराहरू हुन्, अहिले नै समय भइसकेको छैन। यो मैले भन्ने गरेको छु, नानी पाउनु कहिले कहिले कन्दनी बाँच्नु अहिले भन्छु।
होइन, 2 वर्षपछि त पार्टीको अधिवेशन हुन सक्छ नि त, एकीकृत पार्टीको अधिवेशन त हुन सक्छ नि त अब 2 वर्षपछि त।
अब पक्कै हुन्छ त, हामीले एक वर्षभित्र त गरिसक्नै पर्छ।
त्यसो भए त्यतिखेर तपाईँ अध्यक्ष बन्नुहुन्छ केपी शर्मा ओलीको समर्थनमा।
अब त्यो के हुन्छ भन्ने कुरा अब नानी पाउन दिनु पर्यो, त्यसपछि कन्दनी बाँच्नु पर्यो।
त्यसो माधव कुमार नेपालजी, अब जाँदा जाँदै, किनभने अब संसद पनि सुरु हुँदैछ, यो संसदले के सन्देश प्रवाह गर्न सक्छ, यसको भूमिका अब कस्तो हुनुपर्छ, जनताको जनचासोको विषयमा यो संसदले खेल्न सक्ने भूमिकाको बारेमा कुरा गरौँ न आज तपाईँसँग।
अब कामकाजी सरकार बन्नु पर्यो, कामकोमा गति दिनु पर्यो, भ्रष्टाचारलाई रोक्नु पर्यो, जनसेवाको काममा लाग्नु पर्यो, विकास निर्माणको काममा चाहिँ छिटोभन्दा छिटो परिणाम देखिनु पर्यो, र चाहिँ भ्रष्टाचारलाई उन्मूलन गर्नु पर्यो, त्यो सेटिङ्सलाई तोड्नु पर्यो, ब्युरोक्रेसीलाई ओभरहलिङ गर्नु पर्यो, अनुगमन प्रणाली बलियो बनाउनु पर्यो, तस्करी र बन्दी गर्ने व्यवस्था स्थापित गर्नु पर्यो। यी कुरा गर्यो भने बल्ल राम्रा मान्छे प्रोत्साहित हुन्छन् र नराम्रा मान्छेहरू निरुत्साहित हुन्छन्।
त्यसो भए वर्तमान सरकारले भ्रष्टाचारको अन्त्य गर्न सक्छ, निर्मूल पार्न सक्छ।
तपाईँ जनताको बिचमा हुनुहुन्छ, आज जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ ऋषि धमलाको साथमा। तपाईँले उद्घोष गर्नुहोस्, यो सरकारले देशलाई सुशासन दिन सक्छ, कुशासन अन्त्य गर्न सक्छ।
सङ्कल्प गर्ने हो, इमान्दारीसाथ लाग्ने हो भने के चिज असम्भव छ र?
त्यसो भए सिन्डिकेट चाहिँ हाम्रो देशमा सबै क्षेत्रमा अब अन्त्य हुनुपर्छ होइन माधव कुमार नेपालजी?
हुनुपर्छ भन्ने हाम्रो धारणा हो।
यातायातमा चाहिँ अब सिन्डिकेट अन्त्य भयो भनेर हामीले भनिदिँदा हुन्छ।
सिन्डिकेट त राख्नु हुँदैन भन्ने कुरा आइसकेको छ, त्यसमा किन फसिरहनु
तर हरेक ठाउँमा सिन्डिकेट छ माधव कुमार नेपालजी, तपाईँलाई थाहा छ, तरकारीमा छ, शिक्षामा छ, स्वास्थ्यमा छ।
त्यसो हुनाले सबैले लगानी गर्ने, लगानीको चाहिँ प्रतिफल प्राप्त गर्ने, ओभरनाइट त्यो धनी बन्ने कुरालाई छोड्ने, क्रमशः चाहिँ एउटा खसखट र पछि लगानीको प्रतिफल प्राप्त गर्ने र त्यसको चित्त बुझाउने काम गर्नुपर्छ।
तपाईँ यो देशको पूर्व प्रधानमन्त्री पनि हो माधव कुमार नेपालजी, फेरि पनि भविष्यमा तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणलाई तपाईँ कसरी हेर्नुहुन्छ, समीक्षा कस्तो किसिमले गर्न चाहनुहुन्छ?
त्यो त स्वाभाविक दुई छिमेकी मुलुकहरू एकाबाकाको देशमा आउने जाने कुरालाई स्वाभाविक रूपमा लिनुपर्दछ, आवश्यक रूपमा पनि लिनुपर्दछ। त्यस हुनाले हामी नेपाली उहाँको आगमनको प्रतीक्षामा छौँ।
त्यसो भए यो भ्रमण सफल र उपलब्धिमूलक हुन सक्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको।
हुन्छ, किन हुन सक्छ, हामीले सफल बनाउनको लागि पर्नुपर्छ।
उहाँ काठमाडौँ, जनकपुर, मुक्तिनाथ जाने कार्यक्रम छ, तपाईँलाई थाहा छ। तिनवटै ठाउँमा उहाँको भव्य रूपमा स्वागत र अभिनन्दन गर्ने तयारी भइरहेछ जनकपुरमा त।
हो, त्यो त गर्नै पनि पर्छ। जब आफ्नो देशमा पाहुनाहरू आउनुहुन्छ भने पाहुनाको स्वागत गर्ने नेपाली संस्कार हो, नेपाली परम्परा हो, नेपाली चलन हो।
Thank you so much Madhav Kumar Nepalji, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके ओके, धन्यवाद।